कोन्निचिवा मिनासान। आज हामी जापानी व्याकरणको अन्तिम भागमा छौँ। यदि तपाईले पार्ट 1, पार्ट 2 र पार्ट 3 हेरिसक्नु भएको छ भने तपाईको जापानी भाषा सम्बन्धी ज्ञान अब धेरै मजबुत भइसकेको हुनुपर्छ। यस अन्तिम भागलाई पुरा गरेपछि तपाईको N5 लेभलको जापानी व्याकरणको ज्ञान स्पष्ट र आत्मविश्वासयुक्त हुनेछ। तसर्थ भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोस्।
अर्को छ तारा रूप। तारी पछाडि चाहिँ के त ताराको फर्म, तारा फर्म भन्ने छ। यो चाहिँ कस्तो हो भने जापानी भाषामा चाहिँ तारा फर्म चाहिँ शर्तसहितको क्रियाको रूपमा प्रयोग गरिन्छ है। तारा फर्म चाहिँ शर्तसहितको क्रियामा चाहिँ प्रयोग हुन्छ। यसको प्रयोगले यदि यो हुन्छ भने वा चाहिँ जब यो हुन्छ त्यसपछि भन्ने चाहिँ आशय व्यक्त गर्दछ। यसको प्रयोगले चाहिँ यदि यो हुन्छ भने है, यदि यो हुन्छ भने अथवा चाहिँ जब यो हुन्छ त्यसपछि यो हुन्छ भन्ने आशयले चाहिँ व्यक्त गर्न चाहिँ मद्दत गर्ने भयो। यो संरचना चाहिँ क्रियाको ता फर्ममा रा थपेर बनाइन्छ है। तारी चाहिँ री थपेर बनाइएको थियो भने ता फर्ममा रा थपियो भने तारा फर्ममा चाहिँ बन्ने भयो। अब यसको इक्जाम्पल हेर्नुहोस्। इक्जाम्पलमा छ आमेगा फुत्तारा उचिनी मास। आमेगा फुत्तारा उचिनी मास है। यो भनेको चाहिँ यदि पानी परेमा चाहिँ घरमा बस्छु, म घरमा बस्छु है। आमेगा फुत्तारा उचिनी मास भनेको चाहिँ पानी परेमा चाहिँ घरमा बस्छु भनेर भनेको छ। यहाँ चाहिँ के भएको छ भने फुरु क्रियामा चाहिँ ता फर्म लगाएर फुत्ता भयो, त्यसमा चाहिँ रा जोडेर फुत्तारा भनेर बनाइएको है। अनि अर्को छ इक्जाम्पल हिमागा आत्तारा देनुवा हो कुदासाई है। हिमागा आत्तारा देनुवा हो कुदासाई भनेको चाहिँ के हो त समय भएमा चाहिँ मलाई फोन गर्नुहोस् भनेर भनेको है। हिमागा आत्तारा देनुवा हो कुदासाई, हिमागा आत्तारा देनुवा हो कुदासाई भनेको चाहिँ समय भएमा मलाई फोन गर्नुहोस् भनेर भनेको। यहाँ चाहिँ के छ त आरु क्रियामा चाहिँ ताफम लगाएर आत्ता भयो, त्यसमा चाहिँ रा जोडेर आत्तारा भनेर बनाएको हो है। यसरी चाहिँ के हो त आत्तारा फर्मको चाहिँ प्रयोग हुन्छ। अब अर्को चाहिँ के हो त नगर्दा ठिक हुन्छ भनेर भन्दाखेरि के भन्ने है, नगर्दा ठिक हुन्छ भन्दाखेरि कुन फर्ममा लैजाने है त नाइ प्लस होगा ई देश है। नाइ प्लस होगा ई देश भनेर यो संरचनामा बनाउनु भयो भने के भयो त नगर्दा ठिक हुन्छ भन्ने चाहिँ हुन्छ है जापानिज भाषामा। यो भनेको चाहिँ के हो त जापानिज भाषामा चाहिँ नाइ प्लस होगा ई देश संरचना चाहिँ के हो त कुनै काम नगर्न सुझाव दिन अथवा चाहिँ सतर्कता व्यक्त गर्न चाहिँ प्रयोग गरिन्छ है। कुनै काम चाहिँ नगर्न सुझाव दिन अथवा चाहिँ सतर्कता व्यक्त गर्नको लागि चाहिँ प्रयोग गरिन्छ। यसको अर्थ चाहिँ के हुन्छ भने नगरे चाहिँ यो नगरेको भए राम्रो हुन्छ है, नगरेको राम्रो हुनेछ है, यो नगरेको चाहिँ राम्रो हुनेछ, यो गर्न चाहिँ नहुने थियो भन्ने अर्थ हुन्छ, यो नगर्न नहुने थियो भन्ने अर्थ चाहिँ हुने भयो। यो चाहिँ प्रायः चाहिँ के हो त नकारात्मक सुझाव अथवा परामर्श दिनको लागि प्रयोग गरिन्छ। बुझ्नु भएको छ? यो प्रायः चाहिँ के हो त नकारात्मक सुझाव र सुझाव अथवा चाहिँ परामर्श दिनको लागि चाहिँ प्रयोग हुने भयो है। नाइ प्लस होगा ई देश चाहिँ के हुने भयो त नकारात्मक अथवा नकारात्मक सुझाव अथवा चाहिँ परामर्श दिनको लागि प्रयोग हुने भयो। अब यसको इक्जाम्पल हेर्नुहोस्। यसको इक्जाम्पलमा छ आमाई मोनो हो ताबेनाई होगा ई देश। आमाई मोनो हो ताबेनाई होगा ई देश। यो भनेको चाहिँ गुलियो चिज नखाएको राम्रो हुनेछ। आमाई मोनो हो ताबेनाई होगा ई देश। यो भनेको चाहिँ के हो त गुलियो चिज चाहिँ नखाएको राम्रो हुनेछ भनेर भनेको। यसो ताबेरु क्रियामा चाहिँ नाइ फर्ममा लगेर ताबेनाई बनेको हो है। यो ताबेनाई चाहिँ कसरी बनेको हो भन्दाखेरि ताबेरु क्रियामा चाहिँ नाइ फर्ममा लगेर ताबेनाई भनेर चाहिँ बनाइएको। अब यो छ, अब अर्को छ इक्जाम्पल छ योरो ओसोकु मादे ओकिनाई होगा ई देश। योरो ओसोकु मादे ओकिनाई होगा ई देश। यो भनेको चाहिँ अबेर रातिसम्म चाहिँ नजागेको राम्रो हुनेछ है, अबेर रातिसम्म चाहिँ नजागेको राम्रो हुनेछ। योरो ओसोकु मादे ओकिनाई होगा ई देश, अबेर रातिसम्म चाहिँ नजागेको राम्रो हुनेछ। यसमा चाहिँ ओकिरु क्रियामा चाहिँ के त नाइ फर्म लगेर अनि त्यसपछि ओकिनाई भनेर चाहिँ बनेको हो है। ओकिरु फर्ममा चाहिँ ओकिरुलाई चाहिँ ओकिरु क्रियालाई चाहिँ नाइ फर्ममा लगेर ओकिनाई चाहिँ बनेको हो। अब अर्को छ हामी कृपया यो गर्नुहोस् है, यो गर्नुहोस् भनेको चाहिँ ते खुदासाईको प्रयोग गरिन्छ। जापानी भाषामा चाहिँ ते प्लस खुदासाई संरचना चाहिँ अनुरोध वा निर्देशन दिन चाहिँ प्रयोग गरिन्छ। यो प्रायः चाहिँ स्थान, विधि वा चाहिँ वस्तुको साथ चाहिँ विनम्रताका साथ कार्य गर्न चाहिँ अनुरोध गर्न उपयुक्त हुन्छ। यो चाहिँ कस्तो हो त स्थान, विधि वा वस्तुको साथ चाहिँ विनम्रताका साथ चाहिँ कार्य गर्न अनुरोध गर्न चाहिँ उपयुक्त हुन्छ ते प्लस खुदासाईको प्रयोग गरेर। अब इक्जाम्पल हेर्नुहोस्। इक्जाम्पलमा छ कोकोदे मात्य खुदासाई। कोकोदे मात्य खुदासाई भनेको कृपया यहाँ पर्खिनुहोस्। कोकोदे मात्य खुदासाई भनेको चाहिँ कृपया यहाँ पर्खनुहोस्। यहाँ चाहिँ माचु क्रियामा चाहिँ ते फर्ममा लगेर मात्य बनाइएको छ। दे स्थानलाई चाहिँ निर्दिष्ट गर्नलाई चाहिँ प्रयोग गरिएको छ। अनि अर्को छ जिमुस्योदे सेरुइते काइते खुदासाई है। जिमुस्योदे सेरुइते काइते खुदासाई भनेको चाहिँ के हो त कृपया कार्यालयमा कागज लेख्नुहोस् है, कृपया कार्यालयमा कागज लेख्नुहोस् भनेको छ जिमुस्योदे सेरुइयो काइते खुदासाई भनेको चाहिँ। अब यसमा चाहिँ के छ त यसमा चाहिँ के छ त खाकु क्रियालाई है, खाकु क्रियालाई चाहिँ ते फर्ममा लगेर खाइते भयो बनाइएको छ र दे स्थान चाहिँ र क्रिया जोड्नलाई चाहिँ प्रयोग भएको छ है। यसमा यसरी चाहिँ के भयो त ते प्लस खुदासाईको चाहिँ प्रयोग गरेको छ। यसले चाहिँ कृपया डट गर्नुहोस् भन्ने चाहिँ अर्थ जनाउँछ है। अब ऐ गर्नुहोस् भन्ने, अब नगर्नुहोस् है, नगर्नुहोस् भन्नु पर्यो भने they plus खुदासाई लगाउने, नगर्नुहोस् भन्नलाई चाहिँ they plus खुदासाई भन्नु पर्यो है। जापानी भाषामा चाहिँ they plus खुदासाईको चाहिँ नकारात्मक रूपमा चाहिँ नाइदे खुदासाई भन्ने हुन्छ है। नाइदे खुदासाईको प्रयोग गरिन्छ। यसको अर्थ चाहिँ के हुन्छ भने त कृपया यो नगर्नुहोस् भन्ने हुन्छ है। यो चाहिँ यो कुनै कार्य नगर्न अनुरोध गर्न चाहिँ अथवा चाहिँ निर्देशन दिनका लागि चाहिँ दिन विनम्रता तरिकाले चाहिँ प्रयोग गरिन्छ। कुनै कार्य नगर्न अनुरोध वा निर्देशन दिन विनम्र तरिकाले चाहिँ प्रयोग गरिन्छ। यसको उदाहरण हेरौँ। कोको दे ताबाको हो सुवानाइदे खुदासाई। कोको दे ताबाको सुवानाइदे खुदासाई भनेको चाहिँ कृपया यहाँ चुरोट नखानुहोस् भनेर भनेको है। कृपया यहाँ चुरोट नखानुहोस् भन्नलाई चाहिँ कोको दे ताबाको सुवानाइदे खुदासाई भनेर भन्नुपर्छ। यो भने चाहिँ के त सु चाहिँ क्रियाको नकारात्मक रूपमा चाहिँ सुवानाई भएर भएको है। अनि त्यस पछाडि चाहिँ के हो त यो नाइ फर्ममा चाहिँ सुवानाइदे खुदासाई प्रयोग गरिएर चाहिँ यो कृपया नगर्नुहोस् है भन्ने शब्द भन्ने अर्थमा चाहिँ प्रयोग भएको छ। अनि अर्को छ स्यासिन हो तोरानाइदे खुदासाई। स्यासिन हो तोरानाइदे खुदासाई भनेको चाहिँ कृपया फोटो नखिच्नुहोस् भनेर भनेको है। स्यासिन हो तोरानाइदे खुदासाई। अब यसमा चाहिँ के छ भने यहाँ चाहिँ के त तोरु क्रियाको नकारात्मक रूप चाहिँ तोरानाई हो है। त्यसमा चाहिँ नाइ फर्ममा चाहिँ नाइदे खुदासाई चाहिँ जोडिएर सेन्टेन्स चाहिँ बनेको छ स्यासिन हो तोरानाइदे खुदासाई। यसरी चाहिँ के हो त नाइदे खुदासाई चाहिँ प्रयोग गरेर चाहिँ के हो त कृपया नगर्नुहोस् भन्ने अर्थमा चाहिँ नाइदे खुदासाईको चाहिँ प्रयोग हुन्छ। अब यो गर्नै पर्छ भनेर पनि सिक्नु पर्यो है। गर्नै पर्छ, यो गर्नै पर्छ भन्ने अर्थमा पनि के हुन्छ हामीले सिक्नुपर्छ। त्यसको लागि चाहिँ के हो भने त नाकेरेबा नारीमासेनको प्रयोग हुन्छ है। गर्नै पर्छ भनेर भनेको हुन्छ नाकेरेबा नारीमासेनको प्रयोग भएपछि। अब यो चाहिँ कस्तो हो भने जापानी भाषामा चाहिँ नाकेरेबा नारीमासेनको संरचना चाहिँ कुनै काम गर्नुपर्ने अनिवार्यता वा कर्तव्य व्यक्त गर्न चाहिँ प्रयोग गरिन्छ। यो काम चाहिँ गर्नै पर्छ, 100% अनिवार्य चाहिँ गर्नै पर्छ भन्ने अर्थ चाहिँ यसको हुन्छ नाकेरेबा नारीमासेनको अर्थमा चाहिँ। यो गर्नु अनिवार्य छ अथवा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ यसको अर्थ हो है। यो प्रायः चाहिँ औपचारिक सन्दर्भमा उपयोग गरिन्छ है। यो चाहिँ के त औपचारिक सन्दर्भमा चाहिँ प्रयोग गरिन्छ। अब इक्जाम्पल हेर्नुहोस्, माइनिची बेन्क्यौ सिनाकेरेबा नारीमासेन है। माइनिची बेन्क्यौ सिनाकेरेबा नारीमासेन भनेको चाहिँ हरेक दिन अध्ययन गर्नुपर्ने हुन्छ है। हरेक दिन चाहिँ के त अध्ययन गर्नै पर्छ भन्ने अर्थ चाहिँ यसको हुन्छ। माइनिची बेन्क्यौ सिनाकेरेबा नारीमासेन, हरेक दिन के त अध्ययन गर्नै पर्छ भन्ने हुन्छ है। यसमा चाहिँ सुरु क्रियाको नकारात्मक शर्त सिनाकेरेबा चाहिँ प्रयोग गरिएको छ है। सुरु क्रियाको नकारात्मक शर्त चाहिँ सिनाकेरेबा चाहिँ प्रयोग गरिएको छ है। सिनाकेरेबा चाहिँ प्रयोग गरिएको छ। अर्को छ बियोइन ए इकानाकेरेबा नारीमासेन। बियोइन ए इकानाकेरेबा नारीमासेन, यो भनेको चाहिँ के हो त अस्पताल जानु आवश्यक छ, अस्पताल चाहिँ जानै पर्छ भन्ने चाहिँ यसको अर्थ हो है। बियोइन ए इकानाकेरेबा नारीमासेन, अस्पताल चाहिँ जानै पर्छ, जानु आवश्यक छ भन्ने चाहिँ यसको अर्थ हो। यसमा चाहिँ इकु नकारात्मक शर्तमा चाहिँ इकाना केरेबा चाहिँ प्रयोग भएको छ है। इकाना केरेबा चाहिँ प्रयोग भएको छ है त। अब अर्को छ गर्न सक्छु। गर्न सक्छु भनेर चाहिँ खानौ देश है। गर्न सक्छु भनेर चाहिँ खानौ देश है। गर्न सक्छु भनेको खानौ देश हो। जापानी भाषामा चाहिँ खानौ केही है। खानौ केही भनेको चाहिँ खानौ फर्ममा चाहिँ को प्रयोग चाहिँ के हो त क्षमता वा सम्भाव्यता चाहिँ व्यक्त गर्नलाई प्रयोग गरिन्छ है। यो फर्म चाहिँ कस्तो हो त सम्भाव्यता व्यक्त गर्नलाई प्रयोग गरिन्छ। यसको अर्थ चाहिँ के म गर्न सक्छु है, के म गर्न सक्छु भन्ने अथवा चाहिँ मैले यो गर्न सक्छु भन्ने अर्थमा चाहिँ हुन्छ। यो खानो फर्म चाहिँ के त खानो केही चाहिँ प्रत्येक क्रियाको विशेष रूपान्तरण नियमअनुसार चाहिँ बनाइन्छ है। खानो फर्म चाहिँ कस्तो रहेछ त प्रत्येक क्रियाको विशेष रूपान्तरण नियमअनुसार चाहिँ बनाइन्छ। यो प्रायः चाहिँ सक्षमता वा अनुमति व्यक्त गर्न चाहिँ प्रयोग गरिन्छ है। सक्षमता अथवा चाहिँ अनुमति व्यक्त गर्नको लागि चाहिँ प्रयोग गरिन्छ। यसको इक्जाम्पल हेरौँ। इक्जाम्पलमा छ साकाना हो ताबेरारेमास। साकाना हो ताबेरारेमास भनेको चाहिँ म माछा खान सक्छु है। म माछा खान सक्छु भन्नलाई चाहिँ के भन्नु पर्यो साकाना हो ताबेरारेमास। अब यसमा चाहिँ के हुन्छ ताबेरारू क्रियालाई चाहिँ खानौ केही है, खानौ फर्ममा चाहिँ है ताबेरारेरू बनाइएको छ है। ताबेरारेरू चाहिँ कसरी बन्यो त ताबेरू भन्ने क्रियामा चाहिँ खानौ केही खानौ फर्ममा चाहिँ लगेर ताबेरारेरू चाहिँ बनाएको हो। अब अर्को छ ओयोगेमास भनेको म पौडी खेल्न सक्छु भन्ने कुरा जनाउँछ है। ओयोगेमासले चाहिँ के त पौडी खेल्न सक्छु भन्ने अर्थ हुन्छ। यसमा चाहिँ के हो त ओयोगु क्रियालाई चाहिँ खानौ केहीमा खानौ फर्ममा चाहिँ लग्दाखेरि चाहिँ ओयोगेरू चाहिँ भएको हो है। ओयोगेरूको चाहिँ बनाइएको हो। अब अर्को छ जस्तो लाग्छ। जस्तो लाग्छ भन्नु पर्यो है। यो जस्तो लाग्छ भन्नुलाई चाहिँ के भन्नुपर्ने रहेछ, जापानी भाषामा चाहिँ तोमोइमास है भनेको चाहिँ के हो त, संरचना चाहिँ विचार, राय अथवा चाहिँ धारणा व्यक्त गर्न चाहिँ प्रयोग गरिन्छ तोमोइमास। यसको अर्थ चाहिँ के हुन्छ भने मलाई यस्तो लाग्छ, म सोच्दछु भन्ने चाहिँ यसको अर्थ हुन्छ है। मलाई यस्तो लाग्छ, म सोच्दछु कि है, यस्तो अर्थमा चाहिँ के हुने भयो, तोमो इमासको प्रयोग हुने भयो। यो संरचना चाहिँ विचार व्यक्त गर्न अथवा चाहिँ भविष्यवाणी गर्न अथवा चाहिँ शङ्का व्यक्त गर्न चाहिँ प्रयोग गरिन्छ तोमो इमासको प्रयोग। अब इक्जाम्पल हेर्नुहोस्। इक्जाम्पलमा छ आसितावा आमेगा फुरुत्तो ओमोइमास है। आसितावा आमेगा फुरुत्तो ओमोइमास भनेको चाहिँ मलाई लाग्छ भोलि पानी पर्नेछ है, मलाई लाग्छ भोलि पानी पर्नेछ। यस्तो सम्भाव्यता है भविष्यवाणी गर्दाखेरि पनि के हुनुभयो त, तोमो इमासको चाहिँ प्रयोग हुने भयो। अब यसमा हेर्नुहोस्, फुरु क्रियालाई चाहिँ तोमो इमाससँग चाहिँ प्रयोग गरिएको छ जसले चाहिँ धारणा व्यक्त गर्दछ। अर्को छ कोनो रोक्योवा तानोसितो ओमोइमास। कोनो रोक्योवा तानोसितो ओमोइमास भनेको चाहिँ मलाई लाग्छ यो यात्रा रमाइलो हुनेछ, मलाई लाग्छ यो यात्रा चाहिँ रमाइलो हुनेछ। कोनो रोक्योवा तानोसितो ओमोइमास। यसमा चाहिँ के छ त, तानोसी विशेषणलाई चाहिँ के गरिएको छ, तोमो इमासमा चाहिँ तोमो इमाससँग चाहिँ प्रयोग गरिएको छ। यसरी चाहिँ के हुने भयो, तोमो इमासको चाहिँ प्रयोग हुने भयो। अर्को चाहिँ के छ त, भनेर भन्नुभयो भन्ने अर्थमा चाहिँ कसरी प्रयोग गर्ने, बुवाले यस्तो भन्नुभयो, आमाले यस्तो भन्नुभयो भन्ने अर्थमा चाहिँ कसरी भन्ने त, हेर्नुहोस् त, तो इ मासिता, तो इ मासिताको प्रयोग हुन्छ यस्तो अवस्थामा चाहिँ है। अब जापानी भाषामा चाहिँ तो इ मासिता संरचना चाहिँ प्रयोग गरेर कसैले भनेर भनेको कुरा चाहिँ उद्धृत गर्नलाई प्रयोग गरिने भयो। कसैले भनेको कुरा चाहिँ उद्धृत गर्नको लागि चाहिँ तो इ मासिताको चाहिँ प्रयोग हुन्छ। अब यसको अर्थ चाहिँ के हुन्छ भने भने अथवा चाहिँ भनेको थियो भन्ने चाहिँ कुरा हुन्छ। अब यो कुनै व्यक्तिको भनाइलाई चाहिँ व्यक्त गर्न अथवा चाहिँ दोहोऱ्याउनको लागि चाहिँ प्रयोग गरिन्छ तो इ मासिता है। अनि यसको इक्जाम्पल हेर्नुहोस्। इक्जाम्पलमा छ खारेवा आसितावा यासुमिदाओ इ मासिता, उनले भने भोलि छुट्टी हो। खारेवा आसितावा यासुमिदातो इ मासिता, यो भनेको चाहिँ उनले भने भोलि छुट्टी हो। के हो त, उनले भने भोलि छुट्टी हो है। अर्को इक्जाम्पल छ तोमोदाची वा गाक्कौनी किता कुनाइतो इ मासिता। तोमोदाची वा गाक्कौनी इकता कुनाइतो इ मासिता भनेको चाहिँ साथीले भने म स्कुल जान चाहन्न है, साथीले भने म स्कुल जान चाहन्न। यसरी चाहिँ के हुने भयो त, कसैको भनाइलाई चाहिँ उद्धृत गर्नको लागि चाहिँ तो इ मासिताको प्रयोग हुने भयो। अब अर्को चाहिँ गर्न चाहन्छु है, ताई लगाएर गर्न चाहन्छु को प्रयोग है। जापानी भाषामा चाहिँ ताई संरचना चाहिँ मानिसको इच्छा अथवा चाहना व्यक्त गर्नलाई चाहिँ प्रयोग गरिन्छ है। मानिसको इच्छा अथवा चाहना व्यक्त गर्नको लागि चाहिँ ताई फर्मको प्रयोग गरिन्छ। यो चाहिँ प्रायः चाहिँ मासको अन्त्यमा चाहिँ के छ, ताई जोडेर बनाइन्छ। मासको अन्त्यमा चाहिँ ताई जोडेर बनाइन्छ। यसको अर्थ हुन्छ यो गर्न चाहन्छु भन्ने हुन्छ है। यसको अर्थ चाहिँ यो गर्न चाहन्छु भन्ने हुन्छ। यो विशेष गरी चाहिँ आफ्नै चाहना व्यक्त गर्नको लागि चाहिँ प्रयोग हुन्छ। ताई फर्म चाहिँ के हो रहेछ त, आफ्नै चाहना चाहिँ व्यक्त गर्नको लागि प्रयोग गरिन्छ। जस्तो इक्जाम्पल छ निहोने इकिताई देश है। निहोने इकिताई देश भनेको चाहिँ म जापान जान चाहन्छु है। निहोने इकिताई देश भनेको चाहिँ म जापान जान चाहन्छु भन्ने यसको अर्थ हुन्छ। अर्को छ साकाना हो ताबेताई देश। साकाना हो ताबेताई देश भनेको चाहिँ म माछा खान चाहन्छु। साकाना हो ताबेताई देश भनेको चाहिँ म माछा खान चाहन्छु है। यसले चाहिँ के भन्नुभयो त, आफ्नो इच्छा अथवा चाहनाहरू चाहिँ व्यक्त गर्नको लागि चाहिँ यो ताई फर्मको चाहिँ प्रयोग हुने भयो। N5 मा चाहिँ हामीले पढ्नुपर्ने ग्रामरहरू चाहिँ यति नै हो है। भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। आजको सिकाइलाई व्यवहारमा प्रयोग गर्न नबिर्सिनुहोस्। अभ्यासले तपाईँको आधारलाई अझ मजबुत बनाउनेछ। अगाडि आउने भिडियोहरूमा अझ धेरै रोमाञ्चक सामग्रीका साथ सिक्नका लागि तयार रहनुहोस्। यस भिडियोमा यति नै, फेरि भेटौँला। हस्, धन्यवाद।